एउटा ढोकाबाट जाँदाखेरि पनि सजिलो हुन्थ्यो कि भन्ने एउटा आशा हो। हामी कहाँ पनि रहेको थोरै थोरै बजेट पनि लोपोन्मुख आदिवासी जनजातिको लागि हुन्छ। त्यसको लागि राउटेको लागि केही नै एउटा बर्की, एउटा कपडा अनि एउटा प्याक चामल किन नहोस्, केही सहयोग गर्न त्यस्तो खाले एउटा खाले एकद्वार प्रणालीबाट उहाँहरूले पनि हामीसँग त्यो मोडल ल्याउनु भयो भने त्यसको लागि वडा कार्यालय पनि यहाँहरूसँग नजिक छ। र यो राउटेहरू कहिलेकाहीँ राति बिरामी हुन सक्छन्, कहिलेकाहीँ एक्सिडेन्ट हुन सक्छन्, उनीहरू रुखमा चढेर शिकार गर्नुपर्ने हुँदा रुखमा चढेर आफ्नो चाहिँ के त भन्दाखेरि काठका भाँडाहरू गराउने क्रममा एक्सिडेन्ट, दुर्घटना, बिरामी हुन सक्छन्। त्यसको लागि मलाई लाग्छ यहाँ राउटेको चाहिँ मुखियाहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि वडा कार्यालय 13मा गएर सम्पर्क गरेर हामी कहाँ भएको नगरपालिका स्थित एम्बुलेन्स छ र हाम्रो कहीँ बजेटले एम्बुलेन्स पठाएर उहाँलाई उपचार गर्ने कुरामा हामी पनि लाग्नेछौँ। र कहीँ कतै यहाँहरूको के त भन्दाखेरि यहाँदेखि झुप्रा माथि रातमासम्म बस्ने बेलासम्म कतै राउटेहरूसँग नजिक होला, हामी पनि राउटेको सहयोगमा लाग्ने गरी वडा सरकार पनि तयारी छ भन्दै यहाँ सबैलाई पुनः धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
त्यसै गरी राउटेका मुखिया वीरबहादुर साईज्यूलाई कस्तो लाग्यो यो कार्यक्रम, राहत वितरण कार्यक्रम भनेर दुई शब्द भनिदिनु हुन अनुरोध गर्छु।
ओहो, के कसो लाग्यो, रमाइलो लाग्यो एकदमको। यहाँ आइसक्यो र राउटेका डेरामा भनेपछि दाङबाट यति ढुक्क पाएर खोज्दै खोज्दै यहाँ आइसक्यो। आएर चाहिँ भनेपछि यो एकदमको पनि राउटेले भनेपछि जनताले पनि रमाइलो मानेको छ, खुसी मानेको छ। यो पशुहरूको भनेपछि गाडो ल्याइसक्यो र यो पशुहरू पनि धेरै रमाइलो मान्ने के जेठानजी हो कि होइन? रमाइलो मानिसकेपछि त हामी झन् खुसी भइहाल्छ त। यतिसम्म नाङ्गो बस्यो, जाडो जाडो मरी मरी बस्यो छ, अब तातो भइसक्यो भने हामी रमाइलो भयो कि भएन? खुसी भयो त। त्यस्तै खुसी भया झन् खुसी हुने थियो। जेठानी भया चामल ल्याए त हुने थियो त। यस्ता कच्चा ठाउँमा भनेपछि कोसी बेच्छ कि बेच्दैन, बिक्छ कि बिक्दैन भनी चाहिँ भनेपछि यस्तो भनेपछि मैले त जेठानले खुसी मान्ने।
भाइ चामल ल्याइदिनु पर्यो, ए चामल पनि ल्याइदिनु पर्यो।
हजुर हजुर।
तपाईँहरूले भन्नुहोस् हामीलाई चामल दिनुहोस् भनेर यो मान्छेतिर हेरेर फर्केर भन्नुहोस्। हामी यो दाताहरूलाई फेरि गुहार्छौँ, तपाईँहरूले भन्नु हामीलाई चामल दिनुहोस्, हामी भोकै छौँ भनेर भन्नुहोस्, तपाईँहरूले भन्नुहोस्।
यसै यो गाउँमा, यसै गाउँमा भनेपछि धान पाइँदैन, कोसी पनि धेरै राख्दैन। त्यसो भए कारणले भनेपछि त हजुरले भनेपछि हामीले दाङबाट भनेपछि चामल पुऱ्याइदिनु होला। जनताले, मेरो जनताले पनि पाल्ने भने अहिले ढेउ भइरहेको छ त। वीरबहादुर मुखियाजी कसरी पाल्ने कसरी नै, काठ पनि भनेपछि त कम पाइन्छ, धेरै दाङ जस्तो उस्तो पाइन्न, के पाइन्छ त?
पाइन्न।
पाइन्न त। त्यसो भएर त समस्या छ त, मैले धेरै समस्या भएर त यो डरले कति पारेको छ त। चामलको लागि धेरै त पुग्दैन, थोरै थोरै पनि नपुग्ने भइसक्यो।
ठिक छ, ठिक छ ल।
जेठानजी, म वीरबहादुर मुखिया ज्वाइँले म भन्छु, चामल पनि भनेपछि ल्याइदिनु होला।
हजुर हजुर,
त्यसको मासु
त्यो आवाज आउँछ,
मासु पनि ल्याइदिनु पर्यो।
बोइलर गरेर बोइलर
ठिक छ, ठिक छ।
कसो होला त?
46वटा बोइलर। बोइलर
के जेठानजी के पिरो मान्नुहुन्छ त?
मान्दैन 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 मान्दैन।
नै मान्दैन।
हामी खोजेर ल्याउँछौँ।
46वटा बोइलर चल्ला ल्याइदिनु पर्यो अनि चामल ल्याइदिनु पर्यो।
हजुर,
तपाईँहरू गाडी लाग्ने ठाउँमा बस्नु पऱ्यो, यहाँ बोइलर ल्याउन सकिन्न,
त्यस्तै पठाइदियो जेठान।
यहीँ छन् त बिरेलरमा ल्याउने त गाडी लाग्ने ठाउँमा जान आइहाल्छन् तिनीहरू।
दाङबाट झन् ठुलो त दाङ हो त। दाङ ठुलो भइसकेपछि अलिक दूरी बनाइदियो जेठान।
माथि जानुपर्छ।
अलि तल सजिलो ठाउँमा जानुहोस्, अलि तल सजिलो ठाउँमा गएपछि हामी ल्याइदिन्छौँ।
बिस्तारै नै, बिस्तारै त तल ठाउँमा गइहाल्छु।
ल हो, ठिक छ है। ल
तपाईँ दाङ जानुभयो भने दाङ गएर तपाईँहरूलाई सबैलाई पुग्ने मासुको ब्रोइलरको व्यवस्था म गर्छु।
त्यसै गरी दाता संस्था गैरे सेवा समाज
नै दाङ त बिस्तारै बिस्तारै जाँदैछौँ।
बिस्तारै।
दाङका जिल्ला सचिव ईश्वरी गैरेजी हुनुहुन्छ। कस्तो लाग्यो? तपाईँहरूले सहयोग त गर्नुभयो, दान त दिनुभयो, खुसी हुनुहुन्छ कि हुनुहुन्न? चित्त यो दान गरे जस्तो लाग्यो कि लागेन? दुई शब्द भनिदिनु।
धन्यवाद। राउटे उत्थान प्रतिष्ठानका उपाध्यक्ष यज्ञ भाइ, आज तपाईँले हामीलाई यो ठाउँसम्म ल्याउनु भयो। हामीले यो ठाउँमा आउने एउटा सुवर्ण अवसर पायौँ। नेपालमा भएका लोपोन्मुख राउटे जातिको वासस्थान देख्ने र यिनीहरूको विषयमा, यी परिवार समुदायको विषयमा जान्ने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने गैर सेवा समाज जापानको मेरा दाजुभाइहरू जो चाहिँ उहाँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, अध्ययनको सिलसिलामा हुनुहुन्छ, व्यवसाय गरेर बस्नुहुन्छ, उहाँ परिवारहरूले पठाइदिएको नितान्त यो सहयोग लिएर म गैर सेवा समाज दाङको सचिव यस ठाउँमा आएँ, तपाईँ मार्फत आउने अवसर पाएँ। यो धेरै उपलब्धिमूलक छ। यो राउटे जातिहरूलाई मैले धेरै कुराहरू सोधेँ। तपाईँहरूलाई सरकारलाई हामी भन्छौँ तपाईँहरू घरमा बस्नुहोस्, घर बनाउन हामी तपाईँहरूको लागि व्यवस्था गर्छौँ, जग्गाको व्यवस्था गर्छौँ भन्दाखेरि हामीलाई यस्तै बस्न दिनुहोस् भन्नुभयो। हो, यो पनि के हो भने उहाँहरूको संस्कृति बचाएर राख्नुपर्ने, संस्कृति बचाउनु पर्ने, परम्परा बचाउनु पर्ने। कम्तीमा पनि यो 200को हाराहारीमा भएको जनसङ्ख्यालाई आवासको लागि यो ग्रुप जहाँ जहाँ पुग्छ त्यो ठाउँमा चाहिँ आवासको व्यवस्था गर्ने, त्यसपछि त्यो ठाउँमा पुगेको ठाउँमा सम्बन्धित स्थानीय निकायहरू मार्फत खानपिनको व्यवस्था गर्नुपर्ने, औषधि उपचारको व्यवस्था गर्नुपर्ने र यो परिवारहरू, यो बच्चाहरू छ, यतिका बच्चाहरू छ, यसलाई कम्तीमा पनि शिक्षाको व्यवस्था गरिदिन सक्यो भने यो राउटे उत्थान प्रतिष्ठानले ठुलो काम गरेको देखिनेछ। र यो सहयोग गर्ने अवसर प्रदान गर्नुभएकोमा गैर सेवा समाज जापानको तर्फबाट तथा गैर सेवा शाखा दाङ समाज दाङको तर्फबाट राउटे उत्थान प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरू आफ्नो विचारहरू यति राख्दै बिदा हुन्छु।
टोपी बनाएकै उसले प्लास्टिक आइडिया त छैन।
हवस्, नमस्कार।
त्यसै गरी आजका यस राहत वितरण कार्यक्रमका सभापति हुनुहुन्छ 6 नम्बर प्रदेश कर्णाली प्रदेशका हाम्रो प्रदेश कमिटीका अध्यक्ष कृष्ण ओलीजी हुनुहुन्छ। उहाँलाई पनि दुई शब्द राखेर यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
समापन गर्नु।
समापन
धन्यवाद सञ्चालक मित्र, मुख्य अतिथिज्यू र यो राउटे समाज जापानलाई पनि म एकदमै धेरै धेरै
गैर समाज
घर समाज।
गैर समाजलाई पनि एकदमै धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छु। किनकि उहाँहरूले एउटा गैर समाजले पनि एउटा यति राम्रो सोच विचारले उहाँहरूले एउटा गादाहरू ल्याइदिनु भयो। त्यसमा पनि राउटेहरू यति खुसी, यति उमङ्गका साथ उहाँहरूले राहत दिइदिनु भयो। त्यसमा पनि एकदमै खुसी लाग्यो मलाई, किनकि उहाँहरूलाई अझै पनि अब राहतको एकदमै आवश्यकता रहेछ भन्ने कुरा यहाँ सम्बन्धित ठाउँमा आएर पनि हामीले धेरै बुझेका छौँ। र उहाँहरूका बालबच्चाहरू, त्यसपछि उहाँहरूको मुख्यहरूको सबैको अभिव्यक्त के छ त भन्नुहुन्छ भने एउटा भनेको ठाउँमा मासुको आवश्यकता पर्यो र चामलको आवश्यकता पर्यो भनेर भनिरहनु भएको छ। त्यो भए हुनाले त्यसको कुरा पनि हामीले कतैबाट कोही वडा कार्यालयसँग हुन्छ वा नगरपालिकासँग हुन्छ वा प्रदेशमा हुन्छ वा कोही यस्तै दाताहरूसँग हुन्छ, कसरी हुन्छ त्यो पनि हामीले कतैबाट उपलब्ध गराउने आश्वासनका साथ अब सबै लागेर सबैले जुटेर एउटा थुक्यो थुक हुन्छ, सबै हजारजनाले थुकेपछि समुद्र बन्छ भने जस्तै सबैले मिलाएर हामीले के भन्छ फेरि पनि ल्याएर उहाँहरूलाई नै वितरण गर्नुपर्छ भन्ने खालको आश्वासन दिँदै र यहाँको वाडा सदस्यज्यूले पनि एकदमै राम्रो कुरा राख्नुभयो। उहाँलाई पनि एकदम धेरै धेरै एकदम हामीलाई बाटोको सहयोग गर्नुभयो। त्यसपछि आएर यहाँ कुरा पनि राम्रो राखिदिनु भयो। उहाँसँग वडाको सहकार्य भए पनि वडासँग समन्वय गरेर आउँदा पनि एकदमै राम्रो हुने थियो भनेर एउटा सुझाव दिनुभएको छ। उहाँलाई पनि एकदमै यो सुझाव साथ ग्रहण गर्दै हामी उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार।